हेलो गाइस, नमस्ते, welcome back to my new vlog। र आज चाहिँ भने हामी पुरै फ्यामिली मिलेर बराहक्षेत्र मन्दिर जाँदैछौँ। अनि अहिले चाहिँ यतातिर गाडी पनि यतातिर आइसक्नु भएको छ। अनि अहिले चाहिँ हामी को को छ हेऱ्यो है त। मेरो को को हुनुहुन्छ यतातिर, उहाँ हुनुहुन्छ मेरो ड्याडी। हेलो हेलो गर्नु न।
हेलो, म सुजनको बाबा।
मम्मी, उहाँ हुनुहुन्छ मेरो मम्मी। अनि यो चाहिँ हो मेरो दिदी, यता हुनुहुन्छ मेरो माइजू,
म चाहिँ सुजन ज्वाइँको माइजू सासू।
यता को अरे तिमी? ऊ चाहिँ मेरो सालो हो। अनि यतातिर हुनुहुन्छ मेरो सासु मम्मी, यता सासु मम्मी हुनुहुन्छ, हेलो गर्नु त। अनि यतातिर मेरो कान्छी साली, यतातिर छ मेरो रुजा, रुजा बहादुर दनुवार। ल गाइस, उहाँ हुनुहुन्छ मेरो बुढीको हजुरआमा, हाई गर्नु न, हाई गर्नु न। ल साथीहरू, अहिले चाहिँ हामी यतातिर गाडी पनि अगाडि पर्खिरहेको छ, हामीलाई चाहिँ पर्खिरहनु भएको छ। अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट सबैजना यता गाडीमा चढेर त्यसपछि अब जाने हो। होइन, 10:30 हुन लागिसक्यो, कतिखेर पुग्नु, भोक लागिसक्यो। हिजो पनि पूजाको व्रत, आज पनि त्यस्तै होइन दाइ? ओ दाइ, यता हेलो हेलो गर्नु न।
हेलो, हाई, हामी आज बराहक्षेत्र टुरमा।
Thank you so much दाइ। ल साथीहरू, अहिले चाहिँ हामी गाडी पनि चढिसक्यौँ। अनि अब गाडी चढेर पनि यतातिर अब जाँदै लागिरहेको छौँ। दाइले पनि अब ड्राइभिङ एकदम राम्रो गर्नुहुन्छ होइन दाइ?
हाई, हामी बराहक्षेत्रको यात्रा आज।
अनि यतातिर सबजना गाडीमा बसिसक्नु भयो। अनि अब यतातिर हामी राजाबस यो चोक अलिक जस्ट अगाडि मात्र छ। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यहाँनिर गाईघाटमा आइपुगिसक्यौँ। गाईघाट बजार चाहिँ जस्ट अगाडि मात्र हो।
नानीहरूले भमिट गर्छ, प्लास्टिक दिइराख्नु ल।
यहाँदेखि अब गाईघाट बजार एरिया हो यो चाहिँ। हाम्रो गाईघाट बजार चाहिँ यस्तो छ,
तपाईँ खानु खानु, पानी दिउँ? ए किन्ने?
गाईघाट बजार। ल साथीहरू, अहिले चाहिँ होइन गाडीमा चढ्दाखेरि बमिट गर्ने मान्छेहरू पनि छ कि यहाँ प्रायः सबैलाई बमिट हुन्छ। त्यही भएर अहिले चाहिँ म यहाँनिर बमिटिङको ओन्डेम ट्याब्लेट किन्न आइरहेको छु। अनि यतातिर किन्दैछु कि गाडी चाहिँ हाम्रो यहाँ रोकिरहेको छ। अहिले चाहिँ मैले यो ओन्डेम ट्याब्लेट पनि किनिसकेँ। को को खान्छौ? तिमी पनि खान्छौ? ल साथीहरू, अहिले चाहिँ हामी फेरि यहाँनिर औषधिहरू खाएर पनि अगाडि बढिसकेको छौँ। अहिले चाहिँ भने लगायत अहिले चाहिँ हामी ठ्याक्कै यहाँ चतरा पुलनिर आइपुगिसक्यौँ होइन। चतरा पुल चाहिँ जस्ट यहीँ अगाडि छ। यो चाहिँ हो चतरा, चतरा खोलाको चतरा, यो चतरा पुल है। लगायत कोसी चाहिँ यस्तो छ, रोक्न दिन्छ र। ल साथीहरू होइन, अब यो चाहिँ हामी यहाँबाट यो चतरा पुल चाहिँ अगाडिपट्टि छ। अनि अहिले चाहिँ हामी यहाँबाट यो अब खोलाहरू यो कोसीको छेउ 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 जानुपर्ने हुन्छ। बाटो चाहिँ हल्का अप्ठ्यारो नै रहेछ होइन, यस्तो रहेछ बाटो चाहिँ पुरै।
अगाडि आउँदा पनि यो बाटो यस्तै थियो, अहिले पनि यस्तै नै छ। अनि यतातिर चाहिँ यो अगाडिपट्टि चाहिँ पारी रिसोर्ट हो। अनि यता पुरा कोसी रहेछ। बाटो चाहिँ यस्तो छ साथीहरू, पुरा छेउछेउ होइन, कोसीको छेउछेउमा वान मिस्टेक भयो भने त कोसीतिर झरिन्छ पनि होला।
ए ए ल ल रिस्कु
ए जङ्गी बाबा,
ए साले।
जय श्रीराम। ल गाइस, हामी चाहिँ अहिले यहाँ मन्दिरभित्र, यो मन्दिरको मेन गेटभित्र प्रवेश गरिसकेको छौँ। अनि गाडी चाहिँ अब यहाँनिर पार्किङ गर्नुपर्ने हुन्छ। ल साथीहरू, हामी चाहिँ अहिले यहाँ बराहक्षेत्र मन्दिरको यो मेन गेट चाहिँ अगाडिपट्टि छ होइन, यतातिर भित्र छिरिसकेको छौँ हामी चाहिँ। हाम्रो गाडी चाहिँ यहाँ छ। अनि उहाँहरू हेर्नु ल, उहाँहरू चाहिँ पुरै गर्दै हुनुहुन्छ क्या, पुरै भमिटिङ हाने हाने। अनि तिमीलाई चाहिँ भमिट हुँदैन होइन?
भएन।
उसलाई चाहिँ भमिट खासै त्यति धेरै हुँदैन, समटाइम कहिलेकाहीँ चाहिँ हुन्छ। अनि यतातिर माई चाहिँ भमिट भएन है। यतातिर मम्मी पनि, सासु मम्मी पनि भमिट गर्नुभयो। यो चङ्खे त्यस्तै छ यतातिर। अनि मेरो मम्मी चाहिँ पुरा एकचोटि भमिट गरेर पनि झ्याप झ्याप बसिरहनु भएको छ क्या अरे पछाडिपट्टि। मस्त चलिरहेछ, ऊ अझै निकाल्दै हुनुहुन्छ। ओ साली यता हेर न, के छ, भमिट भएन नि तिमीलाई? भयो होइन, उसले पनि भमिट गर्यो। अनि यतातिर चाहिँ गाडी पार्किङ गर्ने ठाउँहरू चाहिँ यतातिर छ। सो अब हामी चाहिँ जस्ट उतातिर अगाडिपट्टि मन्दिर चाहिँ यतातिर छ। अब हामी चाहिँ सबैजना मन्दिर तल जाने, त्यसपछि कोसीमा नुहाउने, अनि त्यहाँनिर नुहाएर अलिक फ्रेस भएर अनि त्यसपछि पूजा गर्नेतिर जानुपर्ने हुन्छ। लगाइ चाहिँ हामी चाहिँ अहिले होइन यतातिर गाडी पार्किङ गरेर पनि अनि हामी चाहिँ सबैजना झरेर, उहाँहरू सबैजना झरेर अहिले गाडीमा भमिट गरेर उहाँहरू चाहिँ न्याउ अनुहार लगाइरहनु भएको छ कि। अन्त र केही छैन, अब अलिकति तल झरेर खोलामा नुहाउने, अनि त्यसपछि नुहाइसकेर हामी चाहिँ उतातिर अगाडिपट्टि पूजा गर्ने जानुपर्छ। अनि त्यसपछि चाहिँ अलिकति नुहाएर अलिक फ्रेस हुन्छ नि त। अनि पूजाको सामानहरू लिनुपर्ने हुन्छ। हामी चाहिँ अब पूजाको सामानहरू चाहिँ यतातिर रहेछ, यता यता पुरै पूजाको सामानै सामान छ। अनि यो साइडमा चाहिँ अटोहरू, गाडीहरू, बाइकहरू पार्किङ गर्ने ठाउँ रहेछ। अगाडिपट्टि यतातिर यस्तो छ होटलहरू यता यता लगाइ छैन। अब चाहिँ हामी यतातिर यो फुलहरू किन्न लागिरहेछौँ यतातिर चाहिँ। अनि उहाँहरू सबैजना किन्दै हुनुहुन्छ। अनि यतातिर चाहिँ अलिक महँगो रहेछ क्या, यति फुललाई पनि 400-500 भन्नुहुन्छ।
तपाईँहरूलाई त्यो नलाने भए, चोला नलाने भए चाहिँ एक एकवटा पोते लाउनु, त्यहाँ खुवाएर तपाईँहरूले आफै लाउनु।
लगाइ छैन। अहिले चाहिँ हामी त्यो फुलहरू पनि किनिसक्यौँ। अनि फुलहरू किनेर पनि जस्ट अब अगाडि मन्दिरतिर जाँदैछौँ। अनि यतातिर चाहिँ यस्तो छ, यो के हो मलाई पनि थाहा छैन, पृथ्वीको पिक्चर छ। ल अब यतातिर चाहिँ मन्दिर चाहिँ अगाडिपट्टि छैन, मन्दिर चाहिँ त्यहाँनिर अगाडि छ। त्यो मेन गेट हो, त्यो गेटबाट भित्र पस्नुपर्छ हामी चाहिँ। ठाउँ चाहिँ सानो छ यो। लगाइ चाहिँ अहिले चाहिँ हामी यो मेन गेटबाट भित्र मन्दिरभित्र पस्दैछौँ। अनि यतातिर चाहिँ पुरा यस्तो रहेछ क्या, ए मालाहरू टोटली के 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 होइन, प्रसादीहरू यस्तै यस्तै। अनि यतातिर चाहिँ मेरो ड्याडी चाहिँ पुरा लिएर आइसक्नु भयो यो बोकेर। म्याच मेरो मम्मी फेरि आफ्नै तालमा आऊ आऊ आऊ। लगाइ यो भित्र चाहिँ यस्तो छ है, गेटभित्र पसिसकेपछि तल मन्दिरभन्दा माथितिर चाहिँ यहाँनिर चाहिँ पुरै पसलै पसल रहेछ। यतै ल अब यतातिर म नि हिँड्दैछु। अनि कोही चाहिँ उता उता पर पर आउँदैछ, हामी चाहिँ यतातिर। अहिले चाहिँ हामी मन्दिर अगाडि पनि आइसक्यो। मन्दिर चाहिँ यतातिर छ, अब योभन्दा मुनि मुनि मन्दिर छ। अनि उता पर चाहिँ खोला छ कि। अनि अहिले चाहिँ हामी सबैजना आइसकेको छौँ। अनि अब यताबाट जानुपर्ने हुन्छ हामी चाहिँ, अब यो बाटैबाट खोला झर्नुपर्छ। अनि यो अब खोला झरेर तल तल नुहाएर अनि त्यसपछि चट्ट पूजासुजा गर्ने अनि घुम्ने, जस रमाइलो हुन्छ आज। लगायत हामी चाहिँ अहिले यो मेन गेटको अगाडि पनि आइसक्यो। मन्दिर चाहिँ यो भन्दा भित्र पर्छ अब मन्दिर चाहिँ पूजा गर्ने मन्दिरहरू चाहिँ। अनि हामी सबैजना आइसकेको छौँ, कोही आउँदै हुनुहुन्छ। अनि यतातिर चाहिँ अब यो भित्र यो गेटबाट हामी चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। अनि यतातिर चाहिँ भित्र चाहिँ यस्तो छ, एकदमै राम्रो छ। लगायत हामी चाहिँ अहिले यहाँ भित्र मन्दिरभित्र पनि प्रवेश गरिसकेको छौँ अहिले चाहिँ। अनि यो भित्र चाहिँ यस्तो छ। अनि यतातिर मन्दिरहरू सबै। त्यसो भित्र चाहिँ पसिसकेपछि अलिकति अर्कैवाला फिल हुन्छ कि होइन। अनि हामी चाहिँ यतातिर छ। अनि यतातिर यो मन्दिरहरू पूजा गर्ने ठाउँहरू यतातिर चाहिँ। अनि गाइज यतातिर चाहिँ ल अहिले चाहिँ हामी गाइज यो खोलाको छेउछाउमा पनि आइसक्यो। अनि खोला चाहिँ यतातिर पर्छ कि यो तलतिर छ, यो सप्तकोशी नदी ए होइन सप्तकोशी, सप्तकोशी पर्छ। अनि यो सप्तकोशी चाहिँ यतातिर छ। अब यो त्यो ठुलो गहिरो पानीमा हामी गएर चाहिँ नुहाउनु पर्ने हुन्छ। अनि यतातिर चाहिँ मान्छेहरू पुरै नुहाउँदै हुनुहुन्छ, नुहाउने पूजा गर्ने गर्दै हुनुहुन्छ। अनि यतातिर यो सबै मन्दिरै मन्दिर छ कि यतातिर चाहिँ वरिपरि। अनि यो चाहिँ सबै अब हामी चाहिँ यहाँनिर पूजा गर्नुपर्ने हुन्छ। अब फर्स्टमा चाहिँ तल खोलामा गएर नुहाउने, अनि त्यसपछि अलिक शुद्ध भएर अनि यतातिर चाहिँ टोटली होइन मान्छेहरू यसरी बसिरहनु हुने रहेछ। खोला झर्ने बाटो त यही हो नि। हस्। अनि हामी चाहिँ अब यो बाटैबाट खोला झर्नुपर्ने हुन्छ। अनि उहाँहरू चाहिँ यतातिर बाबाजीहरू बसिरहनु भएको छ। अनि यतातिर चाहिँ होम लाउने ठाउँ रहेछ होइन, यो चाहिँ नागेश्वर मन्दिर। अनि अगाडिपट्टि चाहिँ मान्छेहरू टन्नै नै देखिन्छ। उहाँहरू चाहिँ हिँड्नै सकिरहनु भएको छैन जस्तो छ। लगाइ चाहिँ तलतिर भित्र खोला तल पुग्नुभन्दा अगाडि चाहिँ यस्तो यो ओह्रालो मन्दिरहरूको यता माथि माथि मन्दिर छ होइन, यता माथि माथि चाहिँ मन्दिर छ। अनि तर यो मन्दिरभन्दा मुनि मुनि यसरी भर्याङबाट चाहिँ हामी तल उहाँ पर खोलासम्म जानुपर्ने हुन्छ। जे होस् अहिले झर्नलाई त सजिलो भइरहेछ, अहिले उक्लिनलाई चाहिँ लास्टै गाह्रो नै हुन्छ होला। उहाँहरू चाहिँ पुरा हिँड्न सकिरहनु भएको छैन। अनि हामी चाहिँ अहिले लगभग लगभग भर्याङ सकिन सकिन लाग्यो ओह्रालो झरेर। अनि ल साथीहरू, अहिले चाहिँ हामी यहाँनिर उकालो भर्याङ झरिसक्यौँ तलतिरपट्टि। अनि अहिले चाहिँ हामी सबैजना हिँड्दैछौँ। अनि अलिक बुढाबुढी मान्छेलाई चाहिँ उकालो ओह्रालो चढ्नलाई झर्नलाई गाह्रो हुन्छ नि त। अनि यतातिर चाहिँ टोटली पुरै दाउरा साउरा होइन, बाँसहरू। अनि यता अगाडिपट्टि चाहिँ यो धर्मशाला समथिङ त्यस्तै के रहेछ। अनि यतातिर चाहिँ यस्तो छ होइन, खोला चाहिँ उता अगाडिपट्टि छ। यति धेरै ठुलो सप्तकोशी हो कि यो। सप्तकोशी भनेको चाहिँ 7वटा कोशी मिलेर बनेको एउटा कोशी छ, त्यसलाई भनिन्छ सप्तकोशी।
पोते 100, 200, 3800, 300, नानीको 400।
होइन साथीहरू, अहिले पहिला जस्तो चाहिँ यहाँनिर मेला लाग्ने मान्छेको भिडभाड चाहिँ छैन। 12 वर्ष कि कति 20 वर्ष पछाडि मेला लाग्छ भन्ने सुनिरहेको थिएँ मैले चाहिँ। म एक्चुअली 2 वर्ष अगाडि चाहिँ यहाँनिर आएको थिएँ, त्यतिखेर चाहिँ यति धेरै प्याक, यति धेरै प्याक नि खुट्टा हाल्ने ठाउँ थिएन क्या। अनि अहिले चाहिँ जस यत्तिको भनौँ न नर्मल छ, यत्तिको खाली नै छ। अनि यतातिर चाहिँ होइन यस्तो यो पुरै बालुवा बालुवा पुरै बिचमा पनि उहाँहरू चाहिँ पसलहरू गरेर बस्नुभएको रहेछ मान्छेहरू। लगायत होइन हामी चाहिँ अहिले यो खोलामा पनि आइसक्यौँ, खोला सरी कोशीमा पनि आइसक्यौँ, सप्तकोशीमा। अनि यो यतातिर चाहिँ पुरै यतातिर चाहिँ नुहाउँदै हुनुहुन्छ, यो साइडमा चाहिँ मान्छेहरू नुहाउँदै हुनुहुन्छ, कोही यतातिर होम लाउँदै हुनुहुन्छ, अनि यतातिर पूजा गर्ने गरिरहेछन्, नुहाउने नुहाइरहेछ होइन। अनि मन्दिर चाहिँ यता माथि छ क्या, ठुलो मन्दिर चाहिँ यो माथिको चाहिँ ठुलो मन्दिर हो। अनि यतातिर चाहिँ हजुर ल गाइस, यो चाहिँ हाम्रो माथिको मन्दिर हो। अनि यसको मुनि ठ्याक्कै खोला छ यहाँ सप्तकोशी। अनि यो कोशीको वरिपरि मान्छेहरू चाहिँ यसरी कतै होम लाउँदै हुनुहुन्छ, कतै नुहाउँदै हुनुहुन्छ। मान्छेहरू चाहिँ अहिले लगभग कमै रहेछ यतिको। र साथीहरू, अब हामी पनि यहाँनिर यो अब कोशीमा हामी पनि नुहाउनु पर्ने हुन्छ। अनि प्रायः जुन ठुलो धार्मिक स्थलहरू जाँदाखेरि पनि त्यहाँनिर नुहाउने अनि नुहाएर अलिकति शुद्ध भएर होइन, तिलजो पानी छर्केर सुन पानी छर्केर आफू चोखो भएर अनि त्यसपछि टक्क पूजा गर्नुपर्ने हुन्छ जहाँनिर पनि। अनि हामी चाहिँ यहाँ सबैजना यतातिर आउँदै हुनुहुन्छ हाम्रो टोलीहरू चाहिँ। अनि हामी चाहिँ अब यहाँनिर अगाडिपट्टि यतातिर यहाँनिर कोशी छ होइन, यो कोशीमा अब चट्ट नुहाउने हो, चिसो चिसो छ। आज फेरि फागुनको 12 गते, अनि त्यति धेरै मौसम पनि खुल्ला छैन कि, हल्का हुस्सु लागे जस्तो नै छ। अनि यतातिर चाहिँ पुरै यसरी नुहाउनुपर्छ गाइस, यति धेरै ठुलो कोशीमा। अनि उहाँहरू सबैजना आउँदै हुनुहुन्छ। ओहो ल गाइस, उहाँहरू चाहिँ पुरा रमाइलो गर्दै नुहाइरहनु भएको छ। मलाई चाहिँ अलि जाडो जाडो लागिरहेछ, त्यही पनि नुहाउनै पर्छ, के गर्ने। सबजना यसरी अब नुहाउनलाई रेडी हुँदै हुनुहुन्छ उहाँहरू। ल गाइस, मेरो ड्याडी र मम्मी चाहिँ अब सबभन्दा सुरुमा नुहाउन लाग्नु भएको छ यतातिर, किनभने यहाँनिर चाहिँ अब अलि धेरै छ नि त मान्छे, हामी त्यही भएर पालो पालो गरेर नुहाउनु पऱ्यो भनेको। म चाहिँ यति मात्र खोलेर बसिरहेको छु। झन् झन् माथि झन्। अगाडि जानु, अगाडि।
पानी लाग्यो
हुन्छ हुन्छ,
अनि नुहा चप्पटी
मजाले सम्झेर है, डुब्लिकी मार्नुपर्छ त्यसरी। हो गुड। उता फर्केर नुहाउनुपर्छ।
मजाले।
कोही कालिँदैछ। जाडो भयो। ल साथीहरू होइन, यो कोसीमा चाहिँ एउटा दाइले माछा पनि यसरी मार्दै हुनुहुन्छ क्या, क्या खतरा तरिकाले। त्यो चाहिँ जाल हो होइन, जाल चाहिँ त्यसरी पानीमा बिछ्याउनु पर्ने रहेछ क्या। ओहो, मान्छेको माछा मार्ने तरिका। यत्रो 7वटा कोसी मिलेर बनेको एउटा सप्तकोसीमा पनि यसरी माछा मार्दो रहेछ यार। ल गाइस यस्तो क्या खतरा हान्दैछ यसले चाहिँ। ओ रकेट रकेट हान्दैछ, रकेट।
फेरि ल्याउँछ, यतै ल्याउँछ, फेरि ल्याउँछ, यतै उतै डुलाउने हो। त्यो 400-500 रुपियाँ अस्ति लिएर यसो चढ्ने रहर गर्नेहरूलाई।
ल गाइस यहाँनिर पनि पुरा बोटिङ चलिरहेको छ यतातिर होइन। एकजनाको 500 रुपियाँ लिन्छ अरे एकछिन चढेको मात्र। गाइस होइन, अहिले चाहिँ हामी अब हाम्रो पालो छ जुत्ता गर्ने, त्यही भएर हामी रेडी भएर पनि अब गाइस।
त्योभन्दा उता नजाने है, देखिँदैन। घुम्नु पनि त छैन। देख्यो।
ल गाइस हामी चाहिँ अहिले नुहाएर पनि यतातिर निस्किसक्यो। चिसो, लास्टै चिसो छ। नुहाउनलाई हाम्रो बुढी बजै अगाडि जानु, अगाडि।
म पूजा किन गर्नु हो कि किन हो म कहीँ म देख्नु तिमीलाई किन लानु, म अलि पछाडि जान्छु।
साथीहरू, हामी चाहिँ अहिले यहाँनिर नुहाइसकेर पनि अब यसरी खोलामा चाहिँ यसरी पूजा गर्नुपर्ने हुन्छ। त्यही भएर मेरो ड्याडी मम्मी चाहिँ यता पूजा गर्न सुरु गर्नुभयो, अनि म पनि पूजा गर्न जाँदैछु। ल गाइस, यसरी पूजा गर्नुपर्छ। ल गाइस, अब हामीले चाहिँ पूजा गरिसक्यौँ। अब यतातिर चाहिँ अब मम्मी अनि माइजू बुनुहरूको पालो छ यतातिर चाहिँ। अनि उहाँहरू चाहिँ यसरी पूजा गर्दै हुनुहुन्छ। अलि अलि बग्नेतिर आउनु न, उ यतातिर। ल ल ल, जाऊ कान्छी, जाऊ जाऊ जाऊ। चट्ट यता पूर्व फर्केर सम्झेर ढोगेर बगाइदिनु। ल साथीहरू होइन, यसरी पूजा गर्नुपर्छ। यसरी खोलामा दियो अनि त्यसपछि बत्तीहरू बालेर अनि आफूलाई राम्रो होस् भनेर भगवान्लाई सम्झेर अनि यहाँनिर यसरी अब यतातिर बगाउनु पर्ने हुन्छ। अब उतातिर चाहिँ माइजूले त्यसरी नै हो, पूर्व फर्किनु, भित्र नजानु, गहिरो छ, ला भिजिहाल्नु भयो नि। पूर्व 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 फर्किनु मतिर। ल गाइस, अहिले चाहिँ हामी यहाँनिर सबैजनाले पूजा पनि गरिसक्यौँ खोलामा, के भन्छ कोसीमा। अनि पूजा गरिसकेर पनि हामीले बत्तीहरू बालेर उता चढाइसक्यौँ। अनि अब चाहिँ हामी त्यहाँनिर माथिको मन्दिरमा जाने पूजा गर्नुपर्ने हुन्छ माथि गएर। अनि त्यसपछि माथि गएर पूजा गरेर अनि यताउता एकछिन घुमेर जानुपर्ने हुन्छ। अहिले चाहिँ मान्छेहरू यत्तिकै भिड हुँदैछ, बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ। अनि आज फेरि 12 गते, त्यही भएर त्यति धेरै मान्छे चाहिँ छैन सायद। आइदेऊ। ल साथीहरू, हामी चाहिँ अब यतातिर नुहाएर पूजा गरेर पनि सकिसक्यौँ अहिले चाहिँ। अनि पूजा गरेर सकिसकेर अब हामी चाहिँ सबैजना माथि जानुपर्छ। अनि हामी चाहिँ अहिले यहीँदेखि चाहिँ खाली खुट्टा हिँड्दैछौँ। अनि जुत्ता पनि हातमा बोकेको छु मैले चाहिँ। अनि सबैजना यतातिर कोही यता आउँदै हुनुहुन्छ, कोही यता जाँदै हुनुहुन्छ। अनि त्यसपछि म माथि गएर पूजा गर्ने। अनि त्यसपछि अब यतातिर फेरि मौसम चाहिँ पुरा पानी आउला जस्तो भइरहेछ क्या, गडाङ गुडुङ गर्दैछ। यस यतातिरबाट यहाँनिर त यो पुरै बाढी आउने हो भने त यहाँ त भरिन्छ होला। कोही यहाँ जुत्ता नलाइकन यस्तो पिलमा हिँड्छ। गाइज, हाम्रो चाहिँ अब पूजा नै सुरु गर्ने टाइम पनि भइसक्यो र यतातिर चाहिँ हाम्रो